मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हरेक दिन निर्वाचन, निर्वाचनको परिणाम, सरकार र सरकार सम्बद्ध पात्र सांसदहरूसँगको संवादलाई अलिकति त्यसको दृश्य थकानलाई टार्दै हामी नयाँ आयामबाट आज कुराकानी गर्दैछौँ। गायक, सङ्गीतकार, फोटोग्राफर, व्यवसायी, समाजसेवी, सर्जक योगेश्वर अमात्यसँग। योगेश्वर अमात्यसँग घरमै पुगेर 5 वर्ष अगाडि छायाङ्कन गरिएको अन्तर्वार्तालाई मैले भाग 1 भनेको थिएँ। यसलाई भाग 2 र अझ विस्तारित अंशका रूपमा पनि व्याख्या गर्न सकिन्छ। निर्वाचनद्वारा नयाँ मतादेश आएको छ। योगेश्वर अमात्यसँग त्यो अन्तर्वार्ता र त्यसको पूर्व सन्ध्यादेखि मात्रै होइन, त्यसयता पनि म निरन्तर रूपमा एउटा अभिभावकका रूपमा सङ्गतमा छु र उहाँसँगको सङ्गतमा उहाँले पछिल्लो 3 वर्षदेखि निर्वाचनको पूर्व सन्ध्यादेखि नै बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुनुभन्दा अगाडिदेखि नै बालेन शाह र दुईजनाको त्यो जोडी थियो नि, कुमार व्यञ्जनकार र बालेन शाहको, यिनीहरूले केही न केही गर्छन्, केही न केही तिरस्मी गर्छन् भन्नुहुन्थ्यो। र अहिले पनि सधैँ उहाँ उनीहरूको नेतृत्वप्रति एकदमै सकारात्मक रुझान राख्ने र कतिपय नखुलेका पहेलीका विषयमा पनि उहाँ खुलेर बताउनु भयो भने त्यो विषयमा पनि हामीलाई थाहा हुन्छ। हामी यहाँबाट प्रारम्भ गर्छौँ। निजी उहाँको निर्बन्ध, निष्फिक्री, मादकता सहितको कृत्रिमता रहितको मिठो, रसिलो र झरल जिन्दगी त छँदैछ। सबभन्दा सुरुमा चाहिँ म योगेश्वर अमात्यलाई हामीले गरिएको पूर्व संवादको सिलसिलामा संस्कृति अध्येता डाक्टर वीणा पौडेलले गर्नुभएको टिप्पणीबाट, त्यो 7 बुँदे टिप्पणी छ, उहाँले त्यो अन्तर्वार्ताका क्रममा भन्नुभएको थियो 5 वर्ष पहिलो अन्तर्वार्ता, देश बदल्ने होइन सुधार्ने हो, नेताहरूको घैँटोमा पनि घाम लागोस्, आफ्नो वंश आमा बुवाप्रति अनुराग र कृतज्ञता ज्ञापन गर्नुपर्छ। गोर्खापत्रका सम्पादक प्रेमराज पौडेल जो आफ्ना हजुरबुवालाई उद्धृत गर्दै उहाँले शिवको स्तोत्रको पाठ तपाईँले नै त्यहाँ उदाहरण गर्नुभएको थियो, कतै प्रिया वियोगमा बहाई आँसु बरबरी लिएर लास काँधमा सवारी भो कठैबरी।
हजुर हजुर, यो कठैबरी।
श्री कुलमान सिंहप्रतिको प्रशंसा, पुर्खाको सम्मान गर्दै सन्ततिलाई सुम्पने नासो र गुरुहरूप्रतिको सद्भाव।
हजुर,
हाम्रो 5 वर्ष अगाडिको कुराकानीको निष्कर्षलाई
बिनाजीले एकदमै माया गरेर भन्नुभयो। अब उहाँ जस्तो अब अलिकति विज्ञ भनौँ न होइन, हाम्रो यो संस्कृतिहरू यो धर्मबारे। म त आज तपाईँको अँध्यारोबाट उज्यालोतिर आएँ। म त्यति लायक त छैन होला यहाँ तपाईँको यतातिर बसेर केही भन्नलाई, तर बोलाइदिनु भयो, मुरीका मुरी धन्यवाद। देश अब एकदम उज्यालोतर्फ जाँदैछ भन्ने लागेर नै अलिक कालो चस्मै लाएर आएको हुँ।
यो यसको पनि केही अर्थ छ, बिम्बात्मक अर्थ छ।
त्यही उज्यालोलाई छेक्न कालो चस्मा लगाइन्छ। देश अब उज्यालो नै उज्यालो हुने भएकोले अहिलेदेखि नै तयारी हौँ कि भनेर कालो चस्मा लगाइदियो।
प्रधानमन्त्रीसँग त तपाईँको पनि स्पिरिट मिल्यो नि त,
बालेन शाहले किन कालो चस्मा लाउँछ त्यो चाहिँ मलाई थाहा भएन होइन, उसलाई सुहाउँछ पनि वास्तवमा। तर मेरो चाहिँ नि मैले पहिल्यैदेखि भन्दै आएको कालो चस्मा लाउने एकदमै प्र्याक्टिस गर्नुपर्छ, किन भन्दाखेरि अब देश उज्यालोतर्फै जान्छ, कालो चस्मा चाहिन्छ, देश एकदम चम्किन्छ।
त्यसका आधार के?
अब युवाहरूमाथिको विश्वास, युवाहरूको माथिको विश्वास भन्दाखेरि हामीहरूभन्दा पनि उनीहरू एकाडेमिकली पनि एकदम अगाडि छन् र वेल इन्फर्मड, संसारभरिको समाचार, ज्ञान विज्ञान सबै उनीहरूलाई थाहा छ। पहिला पहिला हाम्रो बजैहरूले भन्नुहुन्थ्यो, ए बाउ त्यहाँ महाराजगञ्जमा एउटा फोन लगाइदेऊ न बाबु भनेर। अहिले हामीले बच्चाहरूलाई भन्नुपर्छ, ए यो कसरी चलाउने, यो कहाँबाट जाने, यो कसरी हेर्ने त्यो। अनि उनीहरूको आजकलको बच्चाहरू एकदमै अनबायस छन्, कतैतिर ढल्किया छैनन्, जे समय हो जे ठिक हो उतैतिर जान्छन् जस्तो लाग्यो।
समयअनुसार आज यो भयो, भोलि अर्को हुनसक्छ या भोलि पनि यही हुनसक्छ।
बिहानले एकदमै प्रसन्नता ल्याएको छ, सुन्दर दिनको सुरुवात भएको छ।
हाम्रो सबैको एउटा आशा भन्दाखेरि किन एक त नेपालीहरूले खोजेको नै दुई तिहाई सरकार हो पहिलादेखि खोजेको, किनभने धेरै चिजहरू सपार्नु पनि पर्ने, फाल्नु पनि पर्ने थियो। अब यो सरकारले गर्छ होला, सबै यङहरू छन्।
बालेन शाहसँग पनि यदाकदा र कुमार व्यञ्जनकारसँग त तपाईँले पटक पटक साक्षात्कार गर्नुभएको छ, कतिपय विषयमा उहाँले तपाईँसँग सल्लाह पनि लिनुहुन्छ। यिनीहरूको जोडी कस्तो छ?
मलाई एकदम मैले कुमार भाइको कुरा गर्दाखेरि मैले कुमार भाइ भन्दा उहाँ पहिला उहाँको बुवा चिन्छु कि म नरसिंह दाई, अनि नरसिंह दाई पनि अभियानकर्ता, म पनि अभियानकर्ता होइन। मैले यो फेरि वर्ड चाहिँ नि तपाईँकै टिभी मार्फत भने अभियन्ता भन्दैन, धेरै टिभीहरूले अभियन्ता भनेको इन्जिनियर हो, अभियानकर्ता भनेको क्याम्पेनर हो। अनि नरसिंह दाई र म त धेरै चिजमा सँगै अलमोस्ट डेली हाम्रो फोनमा कुरा हुन्थ्यो। नरसिंह दाईको कान्छो छोरा कुमार भाइ भयो। अनि मलाई कुमार भाइ र यो हाम्रो बालेन शाहको जोडी एकदमै एकदमै ठिक लाग्छ, एकदमै ठिक। दुवैजना एकदम सक्षम छन् आफ्नो आफ्नो काममा, दुवैले दुवैलाई कम्प्लिमेन्ट गरिरहेका हुन्छन् होइन। मेरो विचारमा म त दुईजनालाई इन्डियाको सबभन्दा गोल्डन एरा, सुवर्ण युग, गुप्त एम्पायर भनेर चिनिन्थ्यो। म देशबारे, देशमा हुनुपर्ने नीतिबारे कति लेखेको थियो चाणक्यले। चाणक्य र हाम्रो चन्द्रगुप्त मौर्य इन्डियामा अहिले भएको सम्ममा सबभन्दा राम्रो राजा, एकदमै सक्षम होइन, उनीहरू जस्तो लाग्छ मलाई दुईजना। फेरि दुईजना मैले अब उनीहरूको पास्ट हिस्ट्री हेर्दाखेरि, पूर्व हेर्दाखेरि काठमाडौँ नगरपालिकामा बालेन शाह मेयर हुँदाखेरि कसैले केही खोट देखाउन सकेका छैन जस्तो लाग्यो। म बालेन शाहलाई म भेटेको छैन भन्दाखेरि ग्रुपमा कहिले कहिले हुन्छ नि, प्रायः जस्तो भेट्ने हाम्रो यो जात्राहरूमा 4-5 पल्ट भेटेको छु जात्राहरूमा। कुमार भाइसँग चाहिँ नि नरसिंह दाईको पुरानो हाम्रो सम्बन्धले नै म नरसिंह दाईलाई एकदमै माया गर्थेँ, मन पराउँथेँ र नरसिंह दाईले पनि मलाई पनि। उहाँ चाहिँ नि धेरै वर्ष इन्डिपेन्डेन्टली जित्नुभएको मान्छे हो, एकदमै ज्ञानी मान्छे हो, पोलिटिक्स भन्दा पनि समाजसेवी टाइपको कि।
अक्सर त तपाईँ आफ्नो सामाजिक सञ्जालमा पनि र भेटघाटमा पनि राजनीतिक विषयमा, सार्वजनिक विषयमा उति टिप्पणी गर्न मन पराउनुहुन्न। चिन्ता छ देशका विषयमा पनि, चासो पनि छ, तर व्यक्तिगत रूपमा चाहिँ तपाईँ टिप्पणी गर्न मन पराउनुहुन्न
हजुर, यो कारण छ। अब मैले भन्नु पर्दाखेरि, मेरो पक्षमा बोल्नु पर्दाखेरि, मैले आफ्नै पक्षमा बोल्नु पर्दाखेरि मैले माओवादीलाई पनि भोट हालेको छु, हेर्नुहोस् है, कङ्ग्रेसलाई पनि भोट हालेको छु, एमालेलाई पनि भोट हालेको छु, राप्रपालाई पनि भोट हालेको छु, अनि इन्डिपेन्डेन्टलाई पनि भोट हालेको छु, रासपालाई पनि भोट हालेको छु।
आफ्नै पक्षमा। ए,
मेरो विचारमा समय अनुसार भनौँ न, जाडो बेलामा न्यानो लुगा लाउने हो, गर्मीमा कट्टु लाएर हिँडिदिने हो, समय अनुसार आफूले छान्ने हो होइन। हामी कुनै वादी होइन। मलाई त कहिले कहिले राजा वादी भन्छ, राजाको कुन पार्टी छ वादी हुनलाई? धेरैलाई राजा अब आफ्नो आफ्नो मान्यता होला, तर राजा पनि कहिले पनि त पोलिटिक्समा आएको छैन नि। म त्यसैले म कसैलाई के बोल्दै भने कसैलाई चित्त दुख्ला भन्ने हिसाबले नबोल्ने हो। बोल्न चाहिँ कति मन लाग्छ, कति मन लाग्छ नि, बोल्ने कति छ है, कति धेरै छ भन्नुपर्ने। किन भन्नुपर्ने भन्दाखेरि धरातलमा ग्रासरुट लेभलमा हामीले देखिरहेको हुन्छ के मिलाएको छैन, माथिल्लो मान्छेहरूले देख्दैन कि, अनि उनीहरूलाई सम्झाउन बोल्नु पर्ने हो। तर फेरि एउटाले सम्झाउँदाखेरि 10जना अर्को रिसाउला, चित्त दुखाउला भन्ने हिसाबले पनि अलि अनबायसली न्युट्रलमा बसिरहेको। तर म कहिले पनि न्युट्रलमा छैन, कहिले एकजनाको पक्षमा छु, कहिले उता पक्षमा। म यो अब वर्ल्ड कपको फुटबल हेर्दाखेरि आजै एउटा टिमलाई मैले सपोर्ट गरेको छु होइन, किन भन्दाखेरि ऊ चाहिँ कमजोर टिम, उसले जित्यो भने भोलि फेरि ऊ राम्रो टिम भयो भने म कमजोर टिमलाई अर्कै टिमलाई गरेर आउँछु। मलाई अलिक अन्डरडग्सहरूको लागि सपोर्ट गर्नु मेरो एकदमै इच्छा छ। हामी अभियन्ता होइन, मैले इन्जिनियरिङ पढाएको छैन, बालेन शाह अभियन्ता हो, हामी अभियानकर्ता हौँ।
अभियन्ता र अभियानकर्तामा फरक हुन्छ।
कर्तामा फरक छ। हजुर।
बालेन शाहसँग तपाईँलाई सुरुमा त उहाँले गर्नुभएको एउटा निर्णयसँग गुनासो थियो नि, दरबार मार्गमा पार्किङलाई हटाउँदाखेरि, त्यति बेला पनि थिएन, पटक्कै थिएन।
छैन, छैन, छैन। पटक्कै उल्टा त यो किन पार्किङ गऱ्यो भने उल्टा म सोधिरहेको हुन्छु त्यहाँको हाम्रो महानगरको प्रहरीहरू हुनुहुन्छ नि, डिएसपीहरू, इन्सपेक्टरहरू आइराख्नुहुन्छ, ए भाइ यो तपाईँहरूले पार्किङ हटाउनु भएको यहाँ पार्किङ गरिरहेछ भन्छु कि म। मलाई पनि सडक खुल्ला होस् भन्ने थियो, म कहिले पनि त्यसको विरुद्ध गएको छैन। मेरो छाउनीमा मेरो घरको 12 फिट यता लिँदाखेरि मेरो कति जग्गा गयो, अब 4 5 7 आना 9 आना कति गयो होइन, लामो थियो। मलाई त्यहाँ पनि रतिभरि पनि प्रब्लम थिएन, किन भन्दाखेरि बाटो चौडा हुने हो, मेरो आउने सन्ततिले अझ ठुलो बाटो पाउने हो, त्यसको भाउ पनि बढ्ने हो, बेच्ने त होइन तर मोल बढ्ने भन्ने जस्तो हो।
तपाईँलाई त हेक्का पनि छैन होला है कति सम्पत्ति छ भन्ने।
होइन त्यति त्यस्तो पनि नभनौँ, अलि म त्यति सम्पत्तिमा डुब्दिनँ। म एउटा हाम्रो टोलमा एकजना हुनुहुन्थ्यो, पसल खोलेर बस्नुभएको किराना, ब्याङ्कमा पैसै नहाल्नुहुने, राति राति एकपल्ट गर्नै पर्ने, बिहान उठ्दाखेरि पनि गर्नुपर्ने हो। म त्यो ताल छैन। अब बिस्तारै अब त्यो हामीले त हस्तान्तरण गर्ने नै हो, बिनादिनले भन्नुभयो जस्तो त्यही हो। सम्पत्तिमा सम्पत्ति चाहिन्छ, तर त्यही नै मेरो गोल चाहिँ होइन, कसरी बढाउने यताउता छैन। म जे छ मैले आएर म त्यसरी म बिजनेसमा छैन नि, मलाई जति छ म पुगेको छ, मलाई सन्तुष्ट छु, त्यही हो।
सम्पत्तिको मानकको कुरा गर्दा सार्वजनिक मान्छेहरूमा त सबैभन्दा धेरै सम्पत्ति हुने मध्येको, सार्वजनिक मान्छेमा भने मैले, उद्योगी व्यापारी भन्न खोजेको होइन कि सर्जकहरूमा चाहिँ सबैभन्दा धनी सम्पन्न मान्छे योगेश्वर अमात्य हो।
हजुर। त्यो कहाँबाट आयो हल्ला, तर सबैलाई मुरीका मुरी मुखमा दुध भात। म अब कम्फर्टेबल छु म। अनि उद्योगपतिहरू भन्नुभयो, मलाई अचम्म लाग्छ उद्योगपतिहरू पनि ट्याक्स एकदम छल्नमा अलि माहिर छन् भनौँ कि, अब त्यो प्र्याक्टिसै त्यस्तो हो कि मैले त्यो गैर कानुनी गरे होइन त कसरी ट्याक्स कम गरौँ। अनि मैले त उद्योगपतिहरू मलाई के लाग्छ भन्दाखेरि उद्योगपतिले कति देशलाई कति ट्याक्स दियो होइन, देशलाई ट्याक्स त त्यो नुडल्सहरू किने बच्चाहरूले पनि ट्याक्स त दिइरहेको हुन्छ नि होइन, त्यही मार्फत। तर इन्कम ट्याक्स कति तिर्यो त्यो थाहा हुनु पऱ्यो कि आफूलाई आएको पैसा होइन, आफूलाई आएको इन्कम ट्याक्सले पो गाडी किन्ने हो, कम्पनीकोबाट गाडी किनेर चढेर त्यो त अलि अब त्यो त थाहा भने त्यो उद्योगपतिहरूलाई थाहा हुन्छ। मेरो विचारमा आफ्नो मलाई त अझ म 3 पल्ट फोन गरेँ हेर्नुहोस् है कर विभागमा, हामी हरेक नेपालीको काँधमा एक अमाउन्ट अफ ट्याक्स छ नि, त्यो तिर्नु पऱ्यो भने ज्यान गयो के आन्सरै आउँदैन। हामी हरेक नेपालीको काँधमा त अलिक ट्याक्स छ नि कति हो पहिला सर
28 खर्ब वैदेशिक ऋण छ, हरेकमा पनि प्रशस्त पर्छ।
होइन हरेक एक मान्छेको होइन, पहिला 38,000 हो कि कति थियो, अनि त्यसपछि 60 जे होस् दिने इच्छा थियो, बन्दोबस्त भएन।
ए, आफ्नो भागमा आउने कति कर हुन्छ?
चार मेरो श्रीमती मेरो बच्चा दुईजना र मेरो ट्याक्स तिरेर आफ्नो गर्नुपर्ने कर्तव्य निभाइदिइहाल्नु भनेर गरेँ। यो आइडिया दिएको चाहिँ नि त्यो लन्डनमा विपिन जोशी भन्ने एउटा भाइ छ, उसलाई पनि त्यहाँ बसेर पनि उसलाई तिर्नु परिरह्यो। अनि मैले भने यो त गजबको चिज हो भाइ, मलाई पनि यो त मलाई एकदम मिठो लाग्यो यो कुरा, मेरो देशको लागि म भार लिएर हिँड्न चाहन्न, मेरो पनि सिधाइदिइहाल्नु दिएर। 3 पल्ट फोन गरेँ, व्यवस्थै छैन।
यो त तपाईँले बडा विचित्रको उदाहरण ल्याउनु भयो त होइन?
हाम्रो देशको काँधमा चाहिँ 28 खर्बको भारी छ होइन।
होइन, हरेक मान्छे, हरेक इन्डिभिजुअलको।
देशको भएपछि त हरेक इन्डिभिजुअलमा पर्ने नै भइहाल्यो त होइन।
हजुर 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 हजुर।
एउटाको भागमा झन्डै झन्डै 1 लाख पर्न आउँछ होला
थाहा भएन, पर्दैन कि अहिले पर्छ कि अहिलेसम्म पऱ्यो कि। अब हामीले कति लोन लिएँ होइन, अब त्यो त अब मन पऱ्यो लोन पनि लिइरहेको छ। अनि अहिले यो अहिले हालसालै आएको यो डोर्मेन्ट जुन अकाउन्टहरू छ 10 वर्षमा, त्यो पनि सरकारले लिँदाखेरि त धेरै पैसा आउने रहेछ।
हो
त्यो पनि एउटा राम्रो मुभ हो जस्तो लाग्यो।
होइन। राम्रो त हो, तर सँगसँगै दशकौँदेखि विदेशमा बस्नेहरू जसको आफ्नै आर्जनबाट गरेको मुद्दतीमा राखेको पैसा अथवा चालु खातामै भए पनि उनीहरूको सम्पत्ति हो नि त यो।
हजुर
त्यसैले बरु त्यहाँ विदेशमा बस्नेहरूलाई समेत त्यो अनलाइनबाट त्यो पैसा रकमान्तर गर्न सकिने सुविधा पो दिने हो कि सुरुमा।
हजुर, त्यो पनि एकदमै ठिक कुरा भन्नुभयो। पहिला अलिक प्रचार गर्नु पर्यो, यो नराम्रो होइन। डोर्मेन्ट त त्यतिकै लिएर जान्छ। हामीले सुने अनुसार त कहाँ कहाँ विदेशमा, स्विजरल्यान्डहरू जस्तो देशमा पनि अब मिलियन्स अफ डलर्स मान्छे मरेपछि त्यो ब्याङ्कले कति वर्षमा लिन्छ भन्ने, त्यहाँ चाहिँ ब्याङ्कले लिने रहेछ, देशले होइन। तर यहाँ चाहिँ देशले पाउने भनेको राम्रै हो। यो डोर्मेन्ट अकाउन्ट जुन कि अब त्यो छैन अब, तर प्रचार प्रसार गरेर तिम्रो यति 90 दिन या 6 महिना दिन्छु, तिम्रो अकाउन्ट एक्टिभेट गर या त्यो भन्यो भने ठिकै हो। अनि हो, अब मेरो विचारमा ठिकै हो त्यो। चल्दै नचलेको अकाउन्टहरू पैसा लिइदियो भने राम्रो हो। मलाई त अझ राज्यले एक दुईवटा राम्रो ब्याङ्कहरू पनि खोले हुन्छ जस्तो लाग्यो कि हामीहरू जहिले पनि प्राइभेट ब्याङ्कहरूमा मात्र किन पैसा राख्नुपर्ने, राम्रो ब्याङ्कहरू एक दुईवटा खोल्दै हुन्छ नि, अलिकति ब्याज अलिक बढी दिएर।
तपाईँ आफै एउटा नेपालको सबभन्दा ठुलो ब्याङ्कको संस्थापक सेयर धनी मध्ये हुनुहुन्छ।
होइन, छैन, सेयर छैन।
तपाईँको
मेरो बुवाले ल्याउनु भयो, बुवाले ल्याउनु भयो, बुवाले ल्याएपछि हामीले मेरो अङ्कल दयाराम भक्तमा चाहिँ मेरो बुवा भुवनेश्वरमा चाहिँ ल्याएको हो।
बुवाले हो नबिल ब्याङ्क,
त्यो पनि नबिल ब्याङ्क संसार नेपालको सबभन्दा पहिलो ल्याउनु त ल्यायो। त्यसलाई ऐश्वर्य राज्यलक्ष्मी रानीको आँखा लाग्यो। आजसम्म त्यो बिजनेस एथिकको बाहिर हो। जो प्रमोटर हो, जसले ल्याएको उसको पो हुनुपर्ने हो। अनि दरबारले कति दरबार भन्दाखेरि त्यो बेलामा किङ वीरेन्द्र पनि नठानु, ऐश्वर्य राज्यलक्ष्मी ठानु, हामीलाई 7% हो कि कति पर्सेन्ट दिएको, मेरो बुवाले चाहिँदैन भन्थ्यो। हाम्रो हुनुपर्ने 2050मा गलाधारी ब्रदर्स भन्ने थियो दुबईको, ऊ भयो। मेरो फ्यामिली, माथेमा फ्यामिली, अमात्य फ्यामिली र राष्ट्र ब्याङ्कको 51। त्यो छैन। अब नेपालमा यस्तै भइरहेको छ।
अझै पनि
मेरो छैन त्यो ब्याङ्कमा के पनि, सेयरहरू केही पनि छैन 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 छैन।
लाभांश आइरहन्छ होइन र?
मेरो बुवाले लिनु मान्नु भएन। फालेको चिज खाने होइन हामी त देशलाई
सूर्य नेपालमा त छ नि।
हामीले अब फालेको चिज त टिपेर खाने होइन, त्यो त आफूले ल्याएको चिज, हुर्काएको चिज, हामीले घरबाटै हुर्केको हो, त्यो त सबैलाई थाहा छ। त्यसैले अब त्यो कुरा नगरौँ। मैले भन्न खोजेँ, मैले यति मात्रै एक्सप्लेन गर्न खोजेको कि ब्याङ्कहरूमा कुनै पनि मेरो लगानी छैन।
त्यही भएर यी ब्याङ्कहरूप्रति तपाईँको मोहभङ्ग भएको।
त्यो मात्रै होइन, ब्याङ्कमा राम्रै, अब त्यही अब नबिल ब्याङ्कमा पनि पैसा राखेको छु। अनि त्यहाँको मेरो इमिडिएट मैले जुन मान्छेसँग मेरो कन्ट्याक्ट छ उनीहरू एकदमै हेल्पफुल छ। आजकलको ब्याङ्कको सर्भिसेसहरू राम्रो छ। कुनै ब्याङ्कमा छैन होला, कुनै ब्याङ्कमा राम्रो छ। पहिला पहिला त राम्रो थिएन, आजकल अलिकति मोर प्रोफेसनल भएर आएको छ। ब्याङ्कहरू राम्रो छ, सर्भिस नराम्रो होइन। तर कुनै कुनै ब्याङ्कहरू अलिकति खोइ अब मलाई अब के भन्ने, अब भन्नै गाह्रो छ। अब त यो त जनतालाई बढी थाहा होला।
मैले यो सम्पत्तिको कुरा किन जोड्या भने मान्छेको लक्ष्य भनेको के हो भन्दा कि सम्पत्ति हुन्छ, कि आत्मसन्तुष्टि हुन्छ, कि त ख्याति हुन्छ,
हजुर
मूलभूत रूपमा तिनै त हो।
हजुर, सही।
र त्यो लक्ष्य भइरहँदा दरबार मार्गको ठुलो हिस्सा योगेश्वर अमात्यको परिवारको स्वामित्वमा छ। बाह्रमा सयौँ बिघा जमिनमा,
मैले मेरो मात्र होइन, त्यसमा मेरो दाइ, मेरो अङ्कलको फ्यामिलीको पनि छ।
त्यही त परिवारको स्वामित्वमा छ।
हजुर
बाह्रमा ठुलो परिमाणको जग्गा छ।
सानो त्यत्रो छैन त, अस्ति आएको छ नि त्यो, त्यसमा पनि ब्याङ्कबाटै त्यो के भएर ब्याङ्कको के भएर गर्नु, त्यो त सिआइबीले त्यो गर्ने चिज हो। पैसा मात्र सबै ठुलो कुरा होइन, तपाईँले भन्नुभयो आत्मसन्तुष्टि। अनि हाम्रो पनि पहिला बुवा आमाले बज्यैहरूले आशीर्वाद दिनुहुँदाखेरि कि नाम कमाऊ कि दाम कमाऊ भन्थ्यो। नाम कमाउने हो, नाम कमाउनुको लागि एकदम गाह्रो छ। नाम भनेको गाह्रो यताउता होइन, एउटा शुद्ध सफा मान्छे जुन नाम हुन्छ नि एउटा, अब यो त एकदम शुद्ध एकदम सफा मान्छे, यो त दायाँ बायाँ नगर्ने, त्यो कमाउन पनि यहाँ नेपालमा एकदम गाह्रो छ कि।
इमान।
हजुर, इमान्दार हुन एकदमै एकदमै गाह्रो, एकदमै कसरत गर्नुपर्छ। वातावरण त्यस्तो भइदियो।
तपाईँलाई मैले त्यति बेलाको कुराकानीमा पनि भनेको थिएँ, तपाईँले बुवा आमाले अथवा आफ्ना पुर्खाले आर्जन गरेको सम्पत्तिलाई फैलाउनु विस्तार गर्नुको साटो उल्टै मोजमस्ती गरेर रक्सी खाएर उडाएर सक्दिनुहुन्छ अथवा घटाइदिनुहुन्छ।
मैले त्यही बेला पनि फेरि तपाईँले पनि भनेको थिएँ, बुवा मुवाले बचाएरबाट आएको सम्पत्ति नाति या छोराहरूलाई नै दिनुभएको हो। छोराले त्यसमा अलिकति प्रयोग गरेर चाहे त्यो विस्कीमै जाओस् या घुमघाममै जाओस्, मैले गल्ती गरे जस्तो लाग्दैन। मैले फेरि यो इक्जाम्पल दिन्छु, फेरि कतिपल्ट दोहोऱ्याइ तेह्राइसकेँ। आजकल तपाईँले कुनै पनि पेरेन्ट्सहरूलाई सोध्नुहोस्, यङ भर्खर भर्खर अब ब्याङ्ककै कर्मचारी होस् या कहीँको कर्मचारी होस्, हाम्रो यङ मान्छेहरू दुवैजना हस्बेन्ड वाइफ काम गरिरहेको हुन्छन्, बुवा आमासँग बसिरहेको हुन्छ, उनीहरूसँग पैसा पनि हुन्छ। उनीहरूले आफूले लगाउने जुत्ताभन्दा बच्चाको लागि धेरै पैसा खर्च गर्छ, या लुगा या कुनै पनि। अनि मैले सिङ्गल मल्ट अलिअलि खर्च गरेर मैले के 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 बिराएँ त? मान्छे एज उमेर बढ्दै गयो भने चाहनाहरू फरक फरक हुन्थ्यो। 5-10 वर्षको उमेरमा चङ्गा चङ्गा एकदमै महत्त्वपूर्ण थियो भन्दाखेरि अहिले अरू चिजहरू हुन्छन्। मैले भने नि, जाडो महिनामा एकदमै न्यानो लुगा लाउने हो, गर्मीमा कट्टु लाएर हिँडिदिने हो। त्यसैले फरक हुँदै जान्छन्। तर सम्पत्ति सबैभन्दा ठुलो कुरा होइन, तर हो पनि। किन यस्तो महँगी बढिसक्यो कि नेपालमा, यो हामीले सुनेअनुसार त म यसमा डिपली अध्ययन गरेको छैन, यो बिचौलियाहरू नै भन्छन्।
मादकता र मदिरा यसका विषयमा चाहिँ मान्छेहरूले खुलेर बताउन चाहँदैनन्, होइन?
हजुर
त्यस्तो निजी कुरा हो भन्छन् र त्यसमा त सार्वजनिक चर्चा पनि गर्दैनन्। तपाईँले चाहिँ त्यसलाई उत्सव मनाउनुहुन्छ, तपाईँ मेरो जीवनशैलीको एउटा अभिन्न अङ्ग हो भन्नुहुन्छ मदिरा।
हजुर, किन भन्दाखेरि मलाई कतिको मद्दत दिन्छ त्यो आफ्नो ठाउँमा छ, तर म नेवार भएको नाताले म यात्रामा बाहिर जानु पऱ्यो कि मेरो बजै त्यो बेला बजै अहिले हुनुहुन्न, अब वाइफहरूले सगुन दिन्छ, सगुनमा रक्सी हुन्छ हुन्छ। सगुन भनेको हाम्रो लागि एकदमै सगुन हो, गुड लक। त्यसैले हामीले त्योलाई मादक पदार्थको हिसाबले हेर्दैनौँ। अनि त्यसो हुने भए त संसारको सबै त्यो सैनिकहरू वारमा जाँदाखेरि तपाईँलाई थाहा छ कि आर्मीलाई सबभन्दा उनीहरूको के पसल ससल क्यान्टिन केमा सबभन्दा सस्तो रक्सी पाउँछ नि होइन, अरू ठाउँमा महँगो भए पनि त्यहाँ वारमा जाँदाखेरि त अलिकति दिएर नगएसम्म त आफ्नो देशको लागि लड्नै सक्दैन नि। त्यसैले त्यो नराम्रो चिज भने त्यो क्याटलिस्ट हो।
तपाईँका लागि मदिरा के हो?
मेरो लागि अभिन्न मित्र हो, मित्रले ठान्छु मैले। ऊ मेरो भित्र गएपछि मलाई एकदमै न्यानो, मलाई एकदम रमाइलो, मलाई एक्कासी मैले संसारै हेर्ने दृश्य रमाइलो रमाइलो लाग्छ। मदिराले मलाई मद्दत दिन्छ,
आत्मविश्वास दिन्छ।
आत्मविश्वास पनि दिन्छ, त्यो अर्कै रमाइलो हुन्छ। अब कोही कोही त अब माने पचाउनै नसक्नेहरूको कुरा त म गर्न सक्दिनँ होइन। मैले अब हाम्रो गाउँमा गएको त्यहाँको कोदोको रक्सी त खानुहुन्छ उहाँहरूले, अनि त्यही बेला म अब यङमा बियर खाने, बियर एक ग्लास दिएको ढलेको भने माने के नमिलेको, म अचम्म लाग्यो त्यस्तो कडा रक्सी खाने, बियर एउटा ग्लास खाँदाखेरि कसरी, अब के, अब त्यो साइकोलोजी पनि हुनसक्छ या सबैले रक्सीलाई नकारात्मक हिसाबले हेर्नुहुन्न। हामीले भैरव भगवतीलाई चढाउनै पर्छ, अनि त्यो चढाएपछि त्यो प्रसाद खानै पर्छ। हामीले प्रसाद खाएको ठान्छौँ, अरूले मदिरा खाएको ठान्ला, देउताको एउटा आशीर्वाद खाएको ठान्छ। देउताले दिए पनि नदिए पनि, आफूले किनेर खा पनि या प्रसादको रूपमा आए पनि देउताकै आशीर्वाद ठानेर खान्छु। त्यसले अब नेवार हुन्, के गरौँ,
क्यारौँ
क्या गरौँ,
आज धेरै हल्काभन्दा अलिक गम्भीर गम्भीर कुरा नै गरिरहेका छौँ, राष्ट्रिय चिन्तनकै कुरा गरिरहेका छौँ। तर
हल्कै गऱ्यो भने रमाइलो हुन्थ्यो होला। हजुर,
तपाईँ कति निर्बन्ध किसिमको मान्छे हो भने सबै अवस्थाका लागि तयार हुने। त्यसैले तपाईँसँगको साक्षात्कारमा एउटा दुईटा साना ज्ञात्मक काव्यात्मक बसाइ पनि हुन सक्यो भने राम्रो नि।
मान्छेले के भन्न ठान्छ फेरि भन्दाखेरि म डेली खान्छु होइन, म त 2-3 हप्ता पनि नखाइरहेको हुनसक्छु, तर मेरो साथीहरू भेट्दाखेरि मलाई खानै पर्छ। फेरि यो दोष त म मेरो साथी भनौँ सुशील श्रेष्ठ र न्यु बज्राचार्य भन्नु, न्यु बज्राचार्यहरू उनीहरूले के भन्छ, मलाई देखे कि उनीहरूलाई खान मन लाग्छ अरे, अनि ल भनेर फेरि सबै, चाहे त्यो 11 बजे होस् या 10 बजे होस्, साथीहरूसँग उत्सव मनाउने हो, साथीहरूको साथ मनाउने हो।
तर मदिरा पनि मर्यादित मदिरा हुनु पर्यो होइन?
हजुर, राम्ररी डिस्टिल्ड भएको, किनकि आफ्नो जिउभित्र राखेको चिज सफा र शुद्ध हुनैपर्छ।
तपाईँको सबभन्दा रुचिको मदिरा कुन हो?
मलाई सिङ्गल मल्ट मनपर्छ, म अलिकति बायस्ड हुन्छु, मलाई ग्लेनफिडिक 21 मनपर्छ। हजुर,
21 वर्ष पुरानो,
18 खान्थेँ, आजकल 18 पनि के गडबडी जस्तो लाग्यो मलाई त, बढ्दै गयो के मेरो यो अलिकति।
उमेर अनुसारको।
होइन होइन, मलाई नक्कली हो कि नक्कली हो कि जस्तो लाग्छ। अनि होइन, अब यो 15बाट 18 खायो भने त्यो अलिकति होला धेरै, त्यो त अनि त्यो पनि जस्तो लाग्यो। अनि फेरि मेरो दिमाग मात्रै हो कि थाहा भएन, तर मलाई स्मुथ रक्सी मनपर्छ। अनि मलाई हाम्रो ऐला पनि एकदम मनपर्छ, तर फलफुलबाट बनेको ऐला, अन्नबाट होइन। ऐला हामीलाई चाहिन्छ नै।
जब सन्ध्या हुन्छ
धेरै मान्छेलाई धेरै चिजले घर बढाउँछ, कसैलाई अफिसबाट घर जान हतार हुन्छ, कसैलाई घर गएर श्रीमतीले ए बच्चाहरूलाई यो किन्न जानु पऱ्यो भने हतार पर्छ, घर गएर बच्चा सच्चा उठाएर श्रीमती उठाएर किनमेल जान हतार हुन्छ जब सन्ध्या हुन्छ।
यो सरकारले के के गर्नुपर्छ, के के गर्न सक्छ?
सबभन्दा पहिला त यो सरकारले एउटा बडी बनाउनु पर्छ, एउटा कार्यालय, एउटा निकाय बनाउनु पर्छ, जहाँ जसले पनि आफ्नो चित्त नबुझेको कुरा राख्न पाउनुपर्छ। अनि त्यसमा विधाहरू गरेर आफ्नो आफ्नो डिपार्टमेन्टमा छलफल हुनुपर्छ। अनि जनतालाई यसबाट कसरी मद्दत दिने भनेर त्यसमा अध्ययन भएर र कार्यान्वयन पनि हुनुपर्छ, इम्प्लिमेन्ट पनि हुनुपर्छ। त्यसैले सबभन्दा इम्पोर्टेन्ट चाहिँ नि हाम्रो, मलाई पनि हाम्रो महाराजधिराज भयो, अब प्राइम मिनिस्टरहरू भयो, उनीहरूलाई जनताको कुरा पुगेकै छैन जस्तो लाग्छ कि सबैले। म त अझ महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई पनि, श्री पाँचलाई पनि यही बिन्ती चलाउँछु कि उहाँले पनि एउटा बडी, एउटा जसले पनि अनलाइन गएर यो चित्त बुझेन, यो भयो, यो गर्दाखेरि यो भनेर, या अनि यो नयाँ सरकारले गर्ने त्यही हो। पहिला जनतालाई के चाहिन्छ थाहा हुनु पर्यो नि। पहिला हस्पिटलमा पनि जाँदाखेरि पहिला थाहा हुनु पर्यो नि, डक्टरले त ठ्याक्कै भन्न सक्दैन, त्यहाँ जाँच हुनु पर्यो, त्यहाँ छलफल हुनु पर्यो, हेर्नु पर्यो। त्यो एकदम इम्पोर्टेन्ट छ। ग्रिभेन्स भनौँ न, ग्रिभेन्सेस भन्छ, आफूलाई चित्त नबुझेको चिजहरू।
अनि हरेक हामी नेपाललाई यो सरकारले सबभन्दा हेर्नुपर्ने के भन्दाखेरि वडाहरू हो। वडाहरूमा पनि धेरै नेपालीहरूले मद्दत पाउँदैन। हाम्रो त मौलिक अधिकार हो नि, त्यहाँ त्यहीँ पाउँदैन।
किनभने सत्तामा शक्तिमा बस्ने मान्छे त सर्वज्ञ त हुँदैन।
हजुर,
नागरिकको जसले जुत्ता लगाएको छ उसलाई मात्रै कहाँनिर खुट्टा दुख्छ थाहा हुने हो नि।
हजुर, या जुत्ता नलाएको मान्छेलाई काँडाको दुखाइ थाहा हुन्छ। यो गर्नुपर्ने एउटा बडी हो र त्यो बडीबाटै धेरैले वडाहरूको बारे नै कम्प्लेन गर्छन् होला। किन भन्दाखेरि इमिडिएट सरकार र जनताको बिच त वडा हो। जे पहिला आफ्नो जे नागरिकता होस् या जग्गा होस् या किनबेच होस् या त्यो वडा हो। वडामै राम्रोसँग एफिसियन्टली भएन भने त बोरै हुन्छ नि। यसपालि पनि अब सायद वडाहरू पनि अचम्मकै रिजल्ट आउँछ होला
यदि यही रफ्तारले सरकारले
काम गर्यो भने। हजुर, तर मान्छेलाई के चित्त बुझाएको छैन त्यो चाहिँ सोध्नै पर्छ अनि त्यसको समाधान गर्नै पर्छ। त्यति गरिदियो भने पुगिहाल्यो नि, देश बन्छ। अनि महँगाई घटाइदिनु पर्यो।
महँगाई त कसरी घटाउनु र मध्यपूर्वमा सङ्कटले गर्दा तेलको आकाशिएको छ मूल्य।
हजुर, ग्यासको कुरा गर्दाखेरि त हामीले बिजुली यतिको उत्पादन गरौँ कि गाउँ गाउँ, पहाड, लेक, तराई सबै ठाउँमा बिजुलीबाट खानेकुरा पकाइदिउँ। आजकल त ग्यासभन्दा बिजुली सस्तो पर्छ भनेर कसले भनिरहेको थियो।
हो।
त्यसमा किन अलिकति त्यो बिजुलीलाई किन एड्रेस नगर्ने, त्यो नेपालीहरूलाई सजिलो हुने, अनि त्यो बाटो बाटो पनि आइराख्नु परेन होइन। महँगाई घटाउने धेरै छ होला सब्सिडरीहरू दिएर। मेन त हाम्रो एकदम दुर्गम पहाडहरूतिर र तराईको गाउँ गाउँमा हेर्नुपर्छ।
जनताले विवेक प्रयोग गरे, मत पनि परिवर्तन गरे, दृश्य थकान भएका कारणले गर्दाखेरि नयाँहरूको लहर पनि चल्यो। तर सक्षम र काम गर्नेहरूलाई जिताउने भन्दा तपाईँले 5 वर्ष अगाडिकै अन्तर्वार्तामा प्रशंसा गरेको कुलमानजीलाई हराए फेरि मतदाताले, त्यो पनि सबभन्दा सचेत भनिएका काठमाडौँका मतदाताले।
हजुर, कुलमानजी चाहिँ नि आफै अलिकति अन्यलमा पर्नु भएको जस्तो। उहाँ जब मन्त्री हुनुहुन्थ्यो त्यहाँदेखि इमिडिएटली उहाँले रेजिग्नेसन दिनुभयो अनि जानुभयो। उहाँको टिमको मान्छेलाई उहाँले अल्मलाइदिए जस्तो लाग्यो होइन। तर कुलमान हारेको मान्दिनँ म, बालेन जितेको मान्छु। बच्चा बच्चा बालेन भन्छ, घन्टी भन्छ, बजाइरहेछन्। यो एउटा लहर आएको छ, यो सकारात्मक होस्। तर यो 3 नम्बर क्षेत्रमा कुलमान हारेको होइन, राजु पाण्डे भाइ त जितेकै हो, तर बालेन हो देशभरि जितेको। तपाईँलाई पनि त्यही लाग्छ होला।
जित्ने अरू राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश रवि लामिछाने बाहेक सबैलाई लाग्ने नै त्यही हो कि रविका कारणले कि त बालेनका कारणले।
हो, रविको कारणले पनि हो, तर यसपालि चाहिँ बालनको कारणले हो। यसपालि यो यसरी यो कहिले कहिले कसरी जान्छ नि, एउटा बालेन त रकस्टार जस्तै हो। उसको कन्सर्टमा लाखौँ मान्छे हेर्न आउँछ होइन। अब उसले मन पनि जित्यो। उसले महानगरपालिकामा काम गर्दाखेरि एकदमै असल काम गरे जस्तो लाग्यो। उसले त्यहाँबाट पनि धेरै माया बटुलेको छ। अब एउटा इक्जाम्पल नि, अब रासपा उठ्दै नउठेको ठाउँमा पनि कति 50-60वटा भोट आयो भन्दाखेरि
उठ्दै नउठेको मात्रै होइन नि, खारेजी उम्मेदवारी खारेजी भएको ठाउँमा शुद्ध रासोपाको सबभन्दा धेरै मत आयो धनुषा एकमा।
हजुर। अनि त्यो अहिले चाहिँ नि पोस्टर बोय भनौँ न, बालेन शाह हो अहिलेको लागि। मैले रवि छै छ, रवि त अब अध्यक्ष भइहाल्यो, उसलाई त्यो भन्यो भने त यो हाल कहिले कहिले कोचले पनि आफ्नो मेन खेलाडी पठाउँछ नि होइन। युधिष्ठिर त छै छ, द्रोणाचार्य छ, पितामह भीष्म छै छ, तर खेल्न पठाएको त अर्जुनलाई हो नि, अर्जुन सक्षम पनि थियो। त्यसैले यस टिमवर्क हो। रवि अलिकति यस बालनलाई नपठाएको भए या त्यो राम्रो त्यो सकारात्मक उनीहरूको त्यो नभएको भए त यो पनि हुँदैन थियो।
तपाईँले अहिले मात्रै होइन, यो चुनाव जितेर भन्नुभएको होइन कि धेरै वर्ष अगाडिदेखि भन्नुभएको थियो, 3 वर्ष यतादेखि नै।
हजुर हजुर हजुर,
किन तपाईँलाई यत्रो आत्मविश्वास?
मैले उसले काम गर्ने शैली नै सबैलाई मनपर्ने। अनि मैले अस्ति नै चुनाव अगाडि मैले एकदम लाज मानेर 153 भनेको 160 भनिरहेको थिएँ। सबैले मलाई यताउता भने त अब लाज मर्दो जस्तो पनि भयो, गिज्याउला भनेर भने क्या राजसपाले ल्याउँदै ल्याउँदै ए मैले 153 त minimum it'll go up to 160 and over भनेको थिएँ। आखिरमा बल्ल मान्छेलाई थाहा भयो होला मैले बोलेकोमा पनि केही एउटा आधार होला भनेर। अब
के आधारले भन्नुभएको थियो तपाईँले?
यो मान्छेहरूको ताल हेरेर र यसो यो गनेर छ नि यताउता, अब तराईमा पुरै रासोपै आएको छ होइन, तराई त एकदमै स्ट्रिक्टली तराईको गरौँ भनेर त सायद बालनलाई पनि यो पहाडमा पनि धेरैले मन परायो कि बालनलाई। ऊ रासोपाको पोस्टर बोय भनौँ न, पोस्टर बोय मात्रै हुनु, ऊ त फेरि गर्ने खालकै छ। अहिलेसम्म त नगरपालिकामा उसलाई केही के यो गरेको करप्सन गरेको त देखाउन गाह्रो हुन्छ होला, हेरौँ अब।
तपाईँसँग जति सम्पत्ति छ त्यति नै ठुलो उदार किसिमको मन पनि छ। तपाईँले गरेको दान चाहिँ एउटा हातले गरेको दान अर्को हातले थाहा नहोस् भन्नुहुन्छ। तपाईँ आउँदै हुनुहुन्छ भनेपछि हाम्रो घरपतिको बुहारीले भन्दै हुनुहुन्थ्यो, उहाँले त कुन कुन मन्दिरमा किलोका किलो सुन दान गर्नुभएको थियो भनेपछि जनजनलाई थाहा छ क्या त्यो कुरा।
मेरो श्रीमतीले भन्छ एउटा हातले दिएको अर्को हातलाई थाहा हुँदैन भनेर श्रीमतीले भन्छ। कहिले कहिले भन्न लाग्दा पनि किन भन्यो भने कहिले कहिले म ठ्याक्क सबैलाई त थाहा नै हुँदैन, कहिले कहिले भन्नुपर्ने हुन्छ कि बाबा। अनि फेरि यसमा प्रब्लम के छ भन्दाखेरि भाइ भन्नु तपाईँले भाइ सबै दायित्व मैले ल्याए जस्तो कि अब त्यो कुनै मन्दिर बन्यो कि मैले नै गर्नुपर्ने जस्तो, या कुनै यस्ता हरेक जात्राहरूमा मैले दिनुपर्ने दिइरहेको हुन्छ आफूले। अब मौलिकताको लागि केही योगदान त दिनै पर्यो, तर सबैले म कहाँ आइरहेछ आजकल
धन र मन दुइटै हुनेले त दिने हो नि।
होइन। अब आफ्नो पनि एउटा बजेट त हुन्छ नि, दिइरहेको हुन्छु मैले, तर बजेट हुन्छ त। तर मेरो मैले एकदमै साम्प्रदायिक नसुनियोस्, मैले चाहिँ नि मठ मन्दिरहरूप्रति मेरो ध्यान जान्छ। किन भन्दाखेरि कसैले त्यो ध्यान लिएको छैन, इन्डिभिजुअलहरू सरकारलाई पनि ल्याऊ भन्छु, सरकारले लिने भएको भए त हामीले गर्नै पर्दैन थियो, हाम्रो ध्यान अर्कैतिर जान्थ्यो, हाम्रो स्वयंसेवा।
कहाँ कहाँ गर्नु भएको छ भनेर मैले सोध्दिनँ, सोधे पनि तपाईँले उत्तर दिनुहुन्न, तपाईँले उत्तर दियो भने पनि तपाईँले बाबुजूको गाली खानुहुन्छ।
गाली खान्छु मैले गरेको छु, अब त्यसमा सन्तुष्टि छ। बजै बुवा मुवाको नाममा गरेको छु, जहाँ पनि त्यो के लेख्ने भन्छ शिलापत्रमा के लेख्नु पऱ्यो भने अनि बुवा मुवा बजैको नाममा चढाएको, भगवान्लाई चढाएको भन्ने। तर मेरो इन्ट्रेस्ट त त्यो हाम्रो आर्किटेक्ट पनि हो, पगोडा स्टाइल जुन मल्लकालीनको त्यो पगोडा स्टाइल छ नि, मन्दिरहरू बचाउने हाम्रो आर्ट। अहिले यस्तो नक्कली शैली आएको छ हाम्रो नेवारी आर्टमा, यो बुट्टे ढुङ्गाहरू छ नि, त्यो त हाम्रो नेवारी आर्ट, त्यो त कपी पेस्ट हो नि, त्यो हुन्छ, सिंहखुवा गरुखुवा हुँदैन, तर अरू बुट्टाहरू हुन्छ, तर त्यो कुद्नुपर्छ, माटोमा कुद्नुपर्छ, त्यो त भ्याट भ्याट हाने हो, त्यो नक्कली हो। त्यो सबभन्दा पहिला त द्वारिका होटल द्वारिकाबाट आएको हो। मैले सङ्गीता दिदीलाई पनि सोधेको थिएँ, उहाँले सुरु गर्नुभएको होइन, कारणहरू छ किन, तर त्यसो शैली पनि बिग्रिरहेको छ, यसमा पनि एकदम कडा हुनुपर्छ सरकार। हाम्रो शैली बिग्रियो भने हामीले के देखाउने? तपाईँले हरेक टोल टोलमा कुना कुनामा त्यस्तो सानो देगलहरू एउटा मन्दिरहरू देखिराख्नु भएको छ नि होइन?
अब त्यो पछि आउँदाखेरि त हाम्रो शैली त्यो भन्ठान्छ नि, होइन नि, मनोकामनामा त्यस्तो गर्ला भनेर मलाई कम टेन्सन भएको थियो। मैले त पुरातत्व विभागलाई बिन्ती चढाएँ, त्यहाँको मान्छेहरूलाई बिन्ती चढाएँ, अनि त्यहाँ एकदमै जे शैली छ त्यो शैलीमा बनाएको छ। बुट्टा हाल्ने भनेको नेवारी शैली होइन। बुट्टा हाल्ने पनि ठाउँहरू हुन्छन्। बुट्टाको पनि कारण जुन त्यो सिंह खुवा र गरुड खुवा हुन्छ नि, एउटा सिंहको मुख र गरुडको मुख यसो यसोलाई, त्यो त त्यो डलिनबाट आउने त्यो काठमा बन्नुपर्ने या ढुङ्गामा बन्नुपर्ने हो। जुन डलिन बाहिर आउँछ त्यो डलिन अलि राम्रो देखेन, त्यसलाई बुट्टा हालिदियो भने त्यहाँ हुनुपर्ने चिज हो। हामीले तल तल यत्रो यत्रो टुक्रा हालेको छ, त्यो सबै नक्कली हो नि। त्यसैले हाम्रो शैली पनि बिग्रिरहेछ। त्यसैले मलाई अलिकति मठ मन्दिरतिर अलिकति ध्यान दिएर।
तपाईँ र मेरो संवादमा सबैभन्दा धेरै कुरा तपाईँले चिन्ता गर्ने कुरा त यही मन्दिरको, सम्पदाको, यस्तै वास्तुको, ती विषयलाई कसरी जीवन्त राख्ने, त्यो चाहे कहिले हामी कैयौँ पटक प्रहरी कहाँ गयौँ, सेना कहाँमा गयौँ, विभिन्न निकायहरूमा गयौँ,
हजुर हजुर हजुर।
कुन कुन पक्षमा चाहिँ संवेदनशील हुनुपर्छ यो सांस्कृतिक सम्पदाका विषयमा?
अब यसमा एकदमै लागेका मान्छेहरू छन् है, जस्तो तपाईँसँग एकपल्ट तपाईँको मद्दत माग्दाखेरि यादवलाल कायस्थ भयो, अनि हाम्रो टम एन्ड जेरी भन्छ रवि शाक्य, अनि अर्को गणपतिलाल श्रेष्ठ भने जुन उसले अस्ति के मन्त्री त्याग्यो नि, के एउटा भूमि सुधार मन्त्री उसलाई दिएको, उसले लिएन।
यादवलाल कायस्थ भए हो,
गणपति त हाम्रो यो गुठी विधेयकको जुन हामीले डेमोन्स्ट्रेसन गऱ्यौँ प्रदर्शनको, उसलाई त म कोअर्डिनेटर क्याप्टेनै भन्छु, कमान्डर। अब अरू धेरै लागेका थिए हामीहरू, तर ऊ चाहिँ नि यो स्टेज बनाउँदेखि यो पर्मिसन लिनुदेखि हाम्रो कति मिटिङहरू भयो है, त्यसलाई धेरै छन् के यस्तो अरू भाइहरू छ, अनिसहरू छन्।
अस्ति पुरातत्व विभाग जल्नबाट जोगाउने
हजुर हजुर, तपाईँले याद गर्नुभएको छ कि छैन, तर हाम्रो अस्ति I believe चिरीबाबुको घर पनि चलाउनु गएको थियो, रोक्ने अभियानकर्ता हो, टम एन्ड जेरीहरू हो, जसलाई फेरि चिरीबाबुले नै अस्ति बुङ्गदेव तान्यो भनेर थुनिदिएको हो। चिरीबाबुले होइन होला, कसले अब त्यो जे होस्, यादवलालहरू सबै थुनेको थियो त्यो टाइममा। त्यो टाइममा के भएको थियो भन्दाखेरि कोभिड आएको थियो। हाम्रो जुन जात्रा सबभन्दा सुरु वैशाखमा हुन्छ, बिस्का जात्रा भक्तपुरबाट, त्यहाँ पनि क्षमा मागेर त्यो वर्ष बिस्का जात्रा होल्ड गर्यो। अनि यहाँ सेतो मच्छिन्द्रनाथको होइन जनबहादुरको जात्रा त्यो पनि होल्ड गरेर क्षमा माग्यो, तर पाटनमा चाहिँ नि रथ बनाइदियो। कारण होला फेरि एउटा रथको तपाईँलाई थाहा छ ठेक्का कति हो? मैले सुनेअनुसार 85 लाखभन्दा माथि जान्छ। तर त्यो कारण होला, किन भन्दाखेरि के मान्यता छ भन्दाखेरि पाटनमा एकपल्ट बुङ्गदेवको जात्रा नताने भने त्यो भक्तपुरमा फर्काउनु पर्छ भन्ने छ मान्यता। किन भक्तपुरको राजाले साप्टिदिएको हो या गोरखनाथलाई उठाउन हाम्रो बुङ्गमतीमा। जे होस्, धेरैले छन् गर्नेहरू यहाँ, अनि उनीहरूलाई पनि, उनीहरूको पनि आवाज सुनिदिनु पऱ्यो, त्यही हो। नसुनेर त तपाईँले लिएर गएको नि एकपल्ट,
हो नि,
सुन्दै सुन्दैन, अब यो इम्पोर्टेन्टै मान्दैन। अनि हामीले देखाउने भनेको नै यही त हो नि, मठ मन्दिरहरू।
ठुला ठुला घर, अग्ला अग्ला संरचना, फराकिला बाटा त युरोप अमेरिकामा छँदैछन् नि। हामीले त हाम्रो आफ्नो मौलिकता देखाउने हो नि त।
हजुर हजुर, त्यसैले यहाँबाट राजधानी हटाउनुपर्छ भाइ, यसलाई कल्चरल सिटी मात्र बनाउनुपर्छ। राजधानी चाहिँ नि हाम्रो तराईमा राखिदिनुपर्छ। मेची महाकालीको जुन बाटोमा छ नि सजिलै आउने, अनि माथि पाहाडबाट पनि सजिलै आउन सक्ने, एक दुई दिनभन्दा पनि बढी। काठमाडौँ एकदम महँगो छ सबैले भन्छ, विदेशबाट आउनेहरूले पनि काठमाडौँ एकदम महँगो छ भन्छ। अनि यहाँ 2 दिनमा हुनुपर्ने काम चाहिँ बिचरा गाउँबाट आएको दाजुभाइ दिदीबहिनीले 10-10 दिन बस्नुपर्ने हुन्छ कर्मचारीको कारण, होइन? अनि त्यो एक्सेसिबल ठाउँमा क्यापिटल सार्दियो भने एकदमै राम्रो हुन्छ। यो कल्चरल सिटी नै छोड्दै हुन्छ कि मेरो विचारमा।
यसका पटक पटक बहस भएका छन्, तर नेपालको सामरिक संवेदनशीलताकै कारणले गर्दाखेरि यो नै उपयुक्त हो भनेर विभिन्न समयका शासकहरूले ठहराएका हुन् क्या।
सहजता सुगमताका दृष्टिकोणले फराकिलोले त होला।
शासक भन्दाखेरि त राजाहरूले त होइन होला,
राजाहरू पनि त शासक थिए त कुनै बेला, उनीहरूले पनि त चाहेको भए त सार्न सक्।
त्यो बेलामा त आएको छैन होला यो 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 डिबेट। मैले त पहिल्यैदेखि भन्दा आएको हो, मैले सुनेर पनि भने होइन। आवश्यकता सबैलाई एक्सेसिबल गर्न हाम्रो राजधानी तराईतिर सार्नै पर्छ। त्यो बाटोमा त्यो छ नि कि काठमाडौँ आउनलाई दायाँबाट 360 डिग्री चाहिँ रेलहरू आइदिनु पऱ्यो, सजिलो गएर सजिलो जाने, नभए गाह्रो छ मान्छेहरूलाई। यहाँ एक रात बिताउन खानेकुरा खान एकदम महँगो छ भन्छ। मैले भनेको हामीलाई त थाहा छ, तर विदेशबाट आउनेहरूले पनि, ठुल्ठुलो सहरमा बसेहरू पनि, न्युयोर्क भनौँ या लन्डन भनौँ या प्यारिस भनौँ, सबैले महँगो छ भन्छ त। महँगाइ कम गर्नु पर्यो, उद्योगहरू खोल्नु पर्यो। अब उद्योग पनि कस्तो भन्नु, किङ महेन्द्रले त हामीले त अब टिकटकबाटै थाहा भयो, किङ महेन्द्र त 19 वर्षमा गराएर रहेछ, जे गराएर रहेछ होइन, कस्तो देश विकास गराएर रहेछ किङ महेन्द्रले। किङ महेन्द्रले पनि के पनि गर्यो भन्दाखेरि I think king वीरेन्द्रले पनि होला, बालाजु औद्योगिक क्षेत्र भन्यो, हेटौँडा औद्योगिक क्षेत्र भन्यो, पाटन। अब औद्योगिक क्षेत्रभित्र त्यो त उद्योग हुनुपर्ने नि। कुनै कम्पनीले त्यहाँ बस बेच्ने सोरुम या मेकानिकल त्यो सर्भिस सेन्टर खोल्न पाउँछ होला त? त्यो त सरकारले दिएको उद्योग खोल्न हो नि। उद्योग खोल्न भएन भने कि सरकारले लिनु पर्यो कि सरकारलाई दिनु पर्यो।
विशुद्ध उद्योग हुनु पर्यो होइन, उत्पादनमूलक,
होइन, सरकारबाट उद्योग खोल्छु भने एउटा उद्योग क्षेत्रभित्र जग्गा लिएपछि त उद्योग खोल्नु पर्यो। उद्योग नखोल्यो भने मैले सरी मैले त सकेन भने फर्काइदिनु पर्यो नि।
विशेष सहुलियतमा पाएपछि त।
हो। अब यो मैले त्यो बडी भनेको कारण त्यही हो कि देश चलाउने सरकारलाई थाहा होस् कि कहाँ कहाँ के के प्रब्लमहरू छ भनेर। अब एकजनाले लेख्ला, मैले त उद्योग खोल्न ट्राई गरिरहेको, मैले ठाउँ नै पाएन, त्यसले त्यहाँ बस बेचिरहेको छ, यो सर्भिस सेन्टर खोलिरहेको छ, सोरुम खोलिरहेको छ, त्यसलाई निकालेर म उद्योग खोल्छु भनेर उसले पठाउँछ कि होइन? उद्योग औद्योगिक क्षेत्रभित्र त उद्योग मात्रै हुनु पऱ्यो नि, पसल होइन नि। अनि अलिकति बेच्ने ठाउँ त होला, तर रिटेल त बाहिर हुनु पऱ्यो, त्यो उद्योगै हुनु पऱ्यो कि फ्याक्ट्री नै हुनु पऱ्यो, इन्डस्ट्री, मेरो विचारमा। म हजुर एउटा मैले त्रिपुरेश्वरबाट माथि आइरहेको हो, अनि रङ्गशालाबाट माथि गरेँ, अनि त्यहाँ आर्मी हेडक्वार्टरमा गिर्जा गएर रहेछ PM भएको बेलामा।
पहिलो गीत होइन जब सन्ध्या हुन्छ,
अब त्यो कहिले आउने कति रोकिरहेको छ, मेरो पालो हर्न ट्याँ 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 बजाइदिएँ होइन, मलाई त रिस उठेर। अनि एउटा प्रहरी बहिनी आउनु भएर इन्सपेक्टर, के हो मान्छे, अब किन त के जानिदिनु पऱ्यो कि भने, अनि गिर्जा आयो। कसरी आयो? त्यो बच्चाहरूको खेलाउन के झिलमिल हुन्छ होला, त्यस्तो त्यस्तो गाडी लिएर आयो, टर्र गयो। मलाई अचम्म लाग्यो। त्यसपछि मलाई अनि यसो दरबार मार्गतिर गएको, अनि उता यो के भन्छ त्यसलाई, दरबार मार्गबाट रानीपोखरीको अगाडि त्यहाँ एउटा केटी, एउटा महिला थिइन्, सलवार कमिज लगाएको। त्यो माइक्रोबसहरू त अलिकति फास्ट यसो गरेको, त्यो माइक्रोबस त चुइँटो गएर भित्र डराएर बसेको जस्तो। मलाई एउटा कविता लेख्न मन लाग्यो, देश बनाउन हतार भएर नै होला भने। मलाई उसलाई एकदमै गिर्जालाई देश बनाउन हतार भएको थियो कि देश बनाउन हतार भएर नै होला, साइरन बजाउँदै मन्त्री आयो, ए बाटो छोड जनता, जनता बाटो छोड जनता, साइरन बजाउँदै मन्त्री आयो। जनताको पैसा आफ्नो झैँ सकाई, जनताको पैसा आफ्नो झैँ सकाई, चन्द्र सूर्य झन्डा छोपी लुकाई, किलमेल गर्न मन्त्राणी आए, बाटो छोड जनता, बाटो छोड जनता, किलमेल गर्न मन्त्राणी आए। यस्तो छ, लामै छ त, जे होस् मलाई लागेको चिज। अनि यो मन्त्रीहरू यताउता आउँदाखेरि हामीले बाटो किन पर्खिनु पर्ने? हेलिकप्टर गए पनि कसै जनताले त भन्छ हेलिकप्टरमै जानुहोस् भनेर कि। सरकारमा पनि अब अहिले मैले यो पार्लियामेन्टमा देखेँ सांसदमा केटीहरूले चाहिँ नि हामी जस्तै कोट ल्याएर आएको छ, त्यो लाउनु पर्यो। त्यो कोट मलाई सोध्न आयो भने म केटी खालकै कोट डिजाइन गरिदिन्छु होइन। एउटा युनिफर्म जस्तो पनि हुन्छ सबैलाई एकै किसिमको, या सरकारले दियो सबै, अनि उनीहरूलाई भार नपरोस्। अनि समानुपातिक भनेकै हटाइदिए हुन्छ भाइ, सक्नुहुन्छ भने हटाइदिनुहोस्। इक्वल रिप्रेजेन्टेसन, जो देशहरूले हाम्रो देशमाथि समानुपातिक त्यो राखिदियो नि, त्यो देशहरू भने युरोपको मेन स्ट्रिम देशहरू होइन, कुना काप्चाको गल्लीको देशहरू हो क्या इयुको। अनि ल ठिक छ, हामी समानुपातिक राख्ने, इक्वल रिप्रेजेन्टेसन राख्ने, तर आफ्नो देशमा पनि राखेर पहिला देखाउँ त। आफ्नो देशमा नराख्ने होइन, हाम्रो देशमा समानुपातिक राख्ने। अनि समानुपातिकमा आएकोहरू आजकल देख्छु म, कसै कसैको योगदान त छैन, मैले कसैको होला कसैको छैन, फेरि मन्त्री बन्नु जस्तो गरेर हिँडे आइरहेछ। अब त्यो त जितेकोले पो मन्त्री पाउनुपर्छ भन्ने मेरो मान्यता। जो लड्यो प्रत्यक्ष भन्छ रूपमा लड्यो उसले मन्त्री पायो हुन्छ, समानुपातिकमा त मन्त्री दिनुहुन्न, म त यही भन्छु सरकारलाई। समानुपातिकमा धेरै मान्छेको मन खिन्न हुन्छ, जितेर आएकोलाई दिने।
संविधान संशोधन गर्ने कार्यदलले सम्भवतः अब तपाईँले भने जस्तो संसद जो बन्छन् उनीहरूभन्दा बाहिरबाट मन्त्री बनाउने तर पूर्ण समानुपातिक गर्ने भन्ने खालको छ रासोपाको त अवधारणा।
हजुर, राष्ट्रसभा अप्पर हाउस माने के गर्ने भन्नुभयो?
होइन, रासोपाको राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधनमा 6वटा विषयमा संशोधन गर्न उसले पहल लिइरहेको छ।
ए
एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, दोस्रो पूर्ण समानुपातिक सांसद, सांसदभन्दा बाहिरका विज्ञहरूलाई मन्त्री, प्रादेशिक संरचनाको पुनरावलोकन र स्थानीय तह दलविहीन गैरदलीय।
हजुर, भन्दाखेरि अब हाम्रो पार्लियामेन्ट एमपीहरू, मेम्बर अफ पार्लियामेन्ट चाहिँ नि लडेर आउने होइन,
अहिले अब सायद त्यो कार्यान्वयन भयो भने
लडेर अब खालि प्रधानमन्त्री मात्रै। अनि विज्ञहरूलाई मन्त्री बनाउनु चाहिँ एकदमै सही सही विचार हो। तर मान्छेलाई लड्न पनि दिनुपर्छ, किन भन्दाखेरि लडाउने भने फेरि कुखुरा जुधाउने होइन कि मान्छेले को छाने भने पनि थाहा हुनु पऱ्यो नि त।
जुदाउने होइन।
नलडेसम्म कसरी थाहा हुन्छ? अहिले पनि त लडेरै थाहा भयो भने उनीहरूको कति मत आयो भने लडेरै थाहा भयो, नलडेको थाहा भए पनि कसरी थाहा हुने होइन? त्यति एउटा चाहिँ हुनुपर्छ जस्तो लाग्छ। आफू कहाँ एउटा डिग्री माने छ नि टेम्परेचर या नाप्ने हुनु पऱ्यो नि। अब अहिले सम्पत्ति त्यो गर्ने भनेको यो सायद सबै पार्लियामेन्टमा समानुपातिकहरूको पनि बाट पनि सुरु गरे राम्रो। रासोपा आफैले सबभन्दा पहिला कति ट्याक्स दियो भन्ने त्यो पनि हेर्नु न जनताले। मैले इन्कम ट्याक्स भनेको छु है, फेरि बच्चा बच्चाले कति ट्याक्स तिर्छन्, नचाहिने ट्याक्स। अस्ति स्वर्णिम वाग्लेले त्यो भ्याट निकाल्ने भने एकदमै ठिक लाग्यो मलाई त। भ्याट तिरेको छ सबै नेपालीले, त्यो भ्याट सरकारका जान्छ कि जाने नै क्वेसन मार्क छ फेरि। मैले सुनेअनुसार, मैले त यसमा डिपली गहिरिएर अध्ययन गरेको त छैन, तर सब एक्स्ट्रा दिइरहेको हो कि भन्ने। ट्याक्स भन्ने पहिला पहिला एकदम क्रूर शासकहरूले लिने जस्तो होइन। छोराछोरीलाई बिहा गर्नु पऱ्यो, ल गएर ट्याक्स उठायो भने, त्यहाँ एउटा मलाई त्यो राज्य जित्न मन लाग्यो, ल गएर ट्याक्स उठायो भने, त्यो ट्याक्स त्यसरी हुनुहुन्न। तर यो अलिकति बिजनेस व्यापारीहरूलाई राम्रै आउँछ होला जस्तो लाग्छ। व्यापारीहरूलाई राम्रो आयो भने उनीहरूले नचाहिने काम गरिराख्नै पर्दैन, सिधै राष्ट्रलाई दिएर सोझै बाटोतिर ला हुन्छ।
जब सन्ध्या हुन्छ कति वर्ष अगाडिको गीत हो?
1995 96 हजुर। तर मैले लेखेको दार्जिलिङमा नर्थ पोइन्टमा हजुर।
30 वर्षको भयो होइन रेकर्ड गरेको?
99 रेकर्ड 4 भयो, हजुर 30 हजुर 29
भयो 30 वर्ष। तर तपाईँले दार्जिलिङमा कलेज पढ्दै लेख्नुभयो, स्कुल पढ्दै है?
स्कुलमा 13-14 वर्षमा हजुर।
के सम्झेर लेख्नु भएको थियो?
घर सम्झिने जहिले पनि।
ए त्यो प्रेयसीलाई होइन?
अनि एउटा सन्ध्या भन्ने पनि केटी थियो लोरेटो कन्भेन्ट भन्ने स्कुलमा। ऊ उसलाई थाहा छैन उसको बारे गीत छ भन्ने, इन्डियाको हो। तर हामीले अब म यो भन्दै आएको छु, हामी त्यो बेलामा आइसिएससी गर्ने हो दिल्ली बोर्डको, अनि हाम्रो सेक्सपियरको एउटा किताब पढ्नु पर्थ्यो, अनि हाम्रोमा जुलियस सिजर पढाएको थियो, त्यो बुक त बाई हार्टै थाहा छ अहिले पनि। पन भन्ने एउटा शब्दलाई दुई तिन माने, दुई तिनवटा माने गरेर यस कविताहरू लेख्ने, त्यही भएको सन्ध्या भन्ने। 14 वर्षको उमेरमा टिनेजर भनौँ,
त्यसलाई सम्झिएर त्यसलाई सम्मान गर्दै
घरको पीडा अनि ठ्याक्क केटी, त्यो भएको कि त्यहाँ सेन्टिमेन्टली मुभड हुँदाखेरि आफू अनि कविताहरू। अब कविलाई पनि मलाई लाग्छ पिकनिकको एउटा पिकनिकको या ल मलाई खुसी लाग्यो भनेर एउटा कविता लेख्यो भने एकदमै गाह्रो हुन्छ भने, जब दुःखी हुन्छ त्यो बेलामा त शब्दहरू त पानी झरे जस्तै झर्छन्, खालि टिप्ने हो। त्यसैले 13 वर्षको 14 वर्षको उमेरमा लेख्थेँ मैले। मलाई दिइसकेको दिल अरूलाई तिमी नबेच, मलाई अँगालो हालिसक्यो अरूलाई अँगालो नहाल, जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आशमा अँध्यारोले सताउँछ, जब सन्ध्या हुन्छ।
नाभिदेखि गाउनुहुन्छ होइन?
खोइ थाहा भएन, म त अलिक बढी करायो पनि भन्छ श्रीमतीले कहिले कहिले। श्रीमतीले घरमा गाउनै दिँदैन, गाउने फेरि अलिकति सिङ्गल मल खाएपछि हो, फेरि कराउने रहेछ म, डिस्टर्ब भयो हुन पनि हो, सबैजना सुतिरहेको पनि हुन्छन्, तल गएर गए पनि थाहा हुन्छ कस्तो होला स्वर हो।
साथीभाइ बसेर जमघट गरेपछि चाहिँ गीत गाउनुपर्छ।
मलाई एकदम त्यही दिप दाई भयो, दिप श्रेष्ठ दाई, विप्लव, त्यही सुशील श्रेष्ठ अनि न्यु बज्राचार्य, म, जेम्स प्रधान, हामी त जहिले पनि सँगै बसेर गाइरहेको हुन्छ।
कोभिडको बेलामा पनि तपाईँहरू गाउनु पनि सँगै।
ए अँ त्यो बेलामा हजुर त्यो सबैले मन पराइदिनु भयो। हामीले पनि
सङ्ख्यात्मक रूपमा चाहिँ तपाईँले 30वटा पनि गाउनु भएन होइन?
छैन होला, 22, 22, 21, 22 त्यस्तै होला।
अनि यत्रो 30 वर्षको अन्तरालमा वर्षको एउटा पनि भाग नपर्ने गरी गीत, त्यो सोख कि नआइकन नगाउने भन्ने हो कि?
हजुर त्यो जाँगरै नचलेको हो र मैले अहिले रेकर्ड नगरेकै 14-15 वर्ष भइसक्यो। मेरो गीतहरू टन्न छ जेम्स प्रधानको स्टुडियोमा, मैले गएर खालि भोकल मात्रै हाल्नु, अब जाँगरै चल्दैन, जाँगरी चले पनि गाउन गयो, आफ्नो स्वर सुन्यो, फेरि विरक्त भएर फर्केर आयो। अनि त्यो आफ्नो स्वर नसुन्नको लागि मात्र मैले रेकर्ड गरिरहेको छैन। त अहिले यताउता जाँदाखेरि भाइ बहिनीहरू, दाजु दिदीहरू, अङ्कल आन्टीहरूले मन पराउनुहुन्छ जस्तो लाग्यो, अनि कर्तव्य एक दुईवटा गीत निकाल्नुपर्ने हो कि भन्छु, फेरि स्टुडियो जान्छु, अलिकति गाउँछु, अनि त्यो के नमिला के नमिला स्वर जस्तो लाग्छ, फेरि फर्केर आउँछु। मेरो स्वर मलाई मन पर्दैन, त्यसैले मलाई एकदमै टर्चरस हुन्छ, मलाई एकदमै गाह्रो हुन्छ मेरो स्वर सुन्न।
हामीले कहिले सुन्न पाउने त नयाँ गीत?
म कोसिस चाहिँ गरिरहेको छु, सबैको लागि एउटा कर्तव्य हो, एउटा उपहार दिनुपर्छ या कोसेली।
धन्यवाद धन्यवाद भन्ने गीत त
ए हो, धन्यवाद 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 धन्यवाद। हो त्यो पनि छ, अरूले पनि अलिअलि चोरिसक्यो त्यसको, तर मेरै गल्ती हो, अब भनेको कहिले अहिलेसम्म गराएको छैन। गीत ठिक भइसक्यो, गोपाल रसाइलीले त्यो एरेन्ज गरेको छ, अब उसले भनिरहेको छ गरौँ भने मेरो जाँगर चलाएको छैन।
जाँगर चलेन।
म अरू चिजमा, म गायक मात्रै होइन भाइ, मलाई अरू चिजले बढी,
तपाईँ केमा मग्न हुनुहुन्छ अक्सर?
मैले अभियानकर्तामा, मान्छेले मलाई अभियानकर्तामा देख्दैन, म अगाडि गएर बोलिराख्दिनँ, म पछाडिबाट भाइहरूलाई बहिनीहरूलाई सल्लाह चाहिँ दिइरहेको हुन्छु।
तपाईँको जिन्दगीका प्राथमिकताहरू के के हुन्?
मेरो जिन्दगीको प्राथमिकता भन्दाखेरि कसैको प्राथमिकता जस्तै एउटा परिवारै हो, एउटा आफ्नो धर्म हो। धर्म भन्दाखेरि कसैलाई दुःख नदिने, कसैलाई धर्मले जे जे भन्छ, मैले धर्मभन्दा कट्टरपन्थी हिन्दू त होइन म, होइन। म त साथीभाइलाई पनि भन्छु, नन नेवारहरूलाई, हेर बाउ तिमीहरूले जति त्यो कट्टरपन्थी नेवारलाई मन पराउँदैन नि, त्योभन्दा म बढी मन पराउँदैन ऊ कट्टरपन्थीलाई त। म नेवार भएर पनि नेवारको परिचय अलिकति फराकिलो हुनुपर्छ, यस्तो होइन। त्यस्तै हिन्दूको पनि परिचय अलिक फराकिलो हुनुपर्छ। अनि मेरो प्रायोरिटी भनेको देश हो। अनि मेरो प्रायोरिटी भनेको सबै देशमा बसेका मान्छेहरूले देश मात्रै राम्रो भइदिएको भए सबैको घर हो, सबैको भेहिकल, गाडी मोटरसाइकल होस्, अनि सानो एउटा करेसा बारी जहाँ कि सागहरू ताजा खान पाओस्, रायोको साग इत्यादि, अनि ब्याङ्क ब्यालेन्स अलिक होस्, बच्चाले पढाउने, अनि बच्चाले पढाउने स्वास्थ्य चाहिँ सबै सरकारकै होस्।
शिक्षा र स्वास्थ्य मात्रै राज्यले गरिदिने हो भने धेरै कुराहरू सुध्रिएर जान्छन्।
हजुर। अनि अहिले सुदन गुरुङले यो प्रहरीहरूलाई उनीहरूको तलब बढाइदिनु भने प्रहरीलाई मात्र होइन, आर्मीलाई र टिचरहरूलाई पनि गरिदिनु। टिचरहरूलाई पनि एकदमै पैसा दिनु पर्यो। ज्ञानै उनीहरूले दिने हो, ज्ञानको त मोलै छैन नि, अमूल्य हो त्यो। त्यसै स्कुलको, कलेजको, युनिभर्सिटीको सबै टिचरहरूलाई राम्रो पे होस् सरकारले, अनि सबै टिचरहरू सरकारी स्कुलमा आओस्। सरकारले प्राइभेटभन्दा राम्रो पे अब तलब दिन थाल्यो भने त सबै सरकारी स्कुलतिरै आकर्षित हुन्छ। राम्रो राम्रो मान्छेहरू आउँदाखेरि त्यो स्कुलको ढाँचा, पढाउने शैली सबै त्यही हिसाबले जान्छ नि। आजकल त अब सबै इन्टरनेसनल भइसक्यो, वर्ल्ड is village भने जस्तो संसार एउटा गाउँ हो, सबैले सबैबाट साप्टी लिन सक्छ सजिलै। त्यसैले प्रहरी दाजुभाइ दिदीबहिनी, आर्मीको दाजुभाइ दिदीबहिनी र स्वास्थ्यकर्मी त भइहाल्यो। अनि स्वास्थ्यकर्मी पनि भन्नु पऱ्यो, स्वास्थ्य मात्रै फ्री होइन कि स्वास्थ्यकर्मीको पनि होस् र प्राध्यापक होइन, पढाउने टिचरहरू, गुरुहरू। स्वास्थ्यकर्मी भन्दाखेरि मेरो मम्मी त्यो नर्स हुँदाखेरि डक्टरभन्दा 50 रुपियाँ बढी छ।
पहिलो नर्स
मेरो मम्मीको 450 पर मन्थ, डक्टरको 400। सायद ऊ सुप्रिन्टेन्डेन्ट पनि भएर होला, सुप्रिन्टेन्डेन्ट भएर पनि हुनसक्छ। गाडी पनि पाएछ क्यारे उसले, थियो होइन क्यारे होइन थियो नै। सरकारले जे होस् भर्खर भर्खर राजा महेन्द्रले गर्दाखेरि यो सबै अलिक गर्न खोज्या होला अलिकति। जस्तो फुटबल खेलाडीहरू राम्रोलाई अलि राम्रै तलब दिएरै खेलाउँछन् नि, हाम्रो पनि त्यस्तै हुनु पऱ्यो सबैलाई। त्यो भएपछि त भइहाल्यो नि।
क्षेत्रप्रताप अधिकारीले लेख्नुभएको क्या बोर भयो, कसरी तपाईँ नै छनौटमा पर्नुभयो?
म नपरेको हो, न्युले मलाई गाऊ भनेको हो। अनि म न्युसँग न्युको जाँदाखेरि मैले एक हातमा आइस ग्लास, एक हातमा विस्की लिएर गएको। क्षेत्रप्रताप दाई विरक्त मलाई देखेर को यो मलाई भोटे आयो। अनि जेम्सका गएँ, अनि मैले ए न्यु तिमी नै गाउन, तिमीले गाएको राम्रो छ होइन, न्युको फ्यान पनि हो हामीहरू साथीभाइ, उसले गाउँदाखेरि सुन्छौँ धेरै। ए होइन अनि तिमी गाऊ भने क्षेत्रप्रताप दाइले पनि होइन न्यु तिमी नै गाउन भन्नुभएको थियो कि त्यो बेला। अनि त्यो गएपछि क्षेत्रप्रताप दाई एकदम खुसी हुनुभयो। अनि उहाँले भन्नु ए योगी ममा त यति मान्छे आएको छ लाइन आजकल पप गीत माग्न भन्नुभयो। अनि क्षेत्रप्रताप दाईले एकदम मन पराउनु भयो। अनि त्यो गीत चाहिँ नि कहाँ हो, एफएमबाट ब्यान भयो,
रेडियो सगरमाथा,
अब बोर भयो भनेर।
त्यो नेपाली रेडियो नेपाली आवाज भन्छ नि त उनीहरूले।
अनि हर्स त भनिरहेको हुन्छ नि फेरि कति मेगा हर्स भनेर, जे होस्। अनि क्षेत्रप्रताप दाईलाई भने दाई यो त गीत ब्यान भयो नि, बोर भयो। ए कहाँ हुन्छ त्यहाँ त, त्यहाँ गाउँ गाउँमा त बुढाबुढीहरूले क्या बोर भयो भन्छन्।
अनि बसलाई के भन्ने त नेपाली भाषामा, अनि कोर्टलाई के भन्ने त भने जुन अहिले सांसदहरूले लगाएको त्यसलाई के भन्ने? त्यो नेपाली भाषा होइन भने कुनै आजकल युनिभर्सल भइसक्यो। डिक्सनरीमा पनि अक्सफोर्डको या वेस्टर्न कुनै डिक्सनरीमा हरेक वर्ष कतिवटा शब्द त थपिरहेको हुन्छन् नि उनीहरूले। अनि त्यही हो। अनि एकपल्ट गएँ क्षेत्रबल दाइ कहाँ, अनि दाइ एउटा पद्मकन्या कलेजको त्यो साडीको बारे एउटा गीत बनाइदिनु पऱ्यो। त्यो साडी त गजबको साडी चाहिँ, त्यो अग्लोले ला पनि, होचोले ला पनि, मोटोले ला पनि, दुब्लोले ला पनि, गोरोले ला पनि, कालो ला पनि सबै राम्रो देख्ने। दाइ यो गजबको साडी रहेछ, यो त एकदमै जादु म्याजिकल साडी हो भन्दाखेरि क्षेत्रबहादुर दाइले के भन्नुभयो, म त पद्मकन्याको कलेजको ठ्याक्कै अगाडि 10 वर्ष बालमा बसेको भयो, मलाई कस्तो बिजाएर जान्थ्यो केटीहरू, म त लाली गुराँस भएछु भनेर। अनि उहाँले गीत लेख्नुभयो, यो पनि गरिसक्यो, अब गाउन मात्रै बाँकी छ। उहाँले भन्नुभएको, मलाई राम्रो लाग्छ मेरै मट्किलाको माटो, मलाई राम्रो लाग्छ मेरै मट्किलाको माटो, त्यही माटोको रङ्ग जस्तो तिम्रो लुगा फाटो।
कस्तो सुन्दर अभिव्यञ्जना।
त्यो साडी चाहिँ गजब साडी होला। अनि फेरि त्यो घरेलु नेपालमै बन्थ्यो कि।
क्या बुरो भयो भन्ने पनि सुनौ न।
गाउँदै अब बिहान केही एक अन्न पनि खाएको छैन, एक घोटकी पनि ल्याएको छैन। यता छक्याएको हो कि उता फकाएको हो कि, मेसो पाउन साह्रो भयो, कुरो बुझ्न गाह्रो भयो, मेसो पाउन साह्रो भयो, क्या बोर भयो। आउँछु भन्थ्यो पर्खी बसे तिमी आएनौ। क्षेत्रबहादुर दाइले भन्नुभएको, पर्खेर बस्नु भएको थियो आएन रे, अनि त्यही बेलामा झ्याप्प लेखिदिनु भएको। केटीलाई नै पर्ख्यो उहाँले।
जब सन्ध्या हुन्छ पनि तपाईँले केटीकै लागि र आमाका लागि भनौँ न, परिवारका लागि।
हजुर, केटीकै लागि हो खासमा। तर घर जति मान्छे बाहिर पढ्यो नि त्यति देशको माया हुने रहेछ भने। अब इन्डियामा पढे पनि मेरो रुरलमा नेपालको फ्ल्याग राखेर रातो कलर सलर ल्याएर त्यो डेस्क यस्तो खोल्ने हुन्छ, यहाँ एउटा त्यो हुन्छ नि नेपालको हुन्थ्यो म कहाँ। झन् झन् माने देशभक्त, झन् झन् पेट्रियोटिक भएर निस्किने रहेछ। कति नेपाली बाहिर छ, कतिले आफ्नो पासपोर्टै फेराएको छैन नि, नेपाली राखिरहेको छन्। उनीहरूलाई पनि कदर हुनुपर्ने हो, एउटा एउटा तकमा दिनैपर्छ। त्यतिका वर्ष त्यहाँ विदेशमा बसेर नेपाली नै पासपोर्ट राखिराख्ने, मैले त 20, 25, 30 वर्ष कुरा गरिरहेको छु। उनीहरूलाई तकमा दिनुपर्छ नि सरकारले।
अन्त्यमा जाँदा जाँदा केही भन्नुपर्ने छ?
मैले के भनौँ भनेर लेख्नुपर्ने भने यो मलाई दुईवटा चिज मैले के भनौँ तपाईँलाई भने, एउटा चाहिँ नि सिसिटिभी राख्नु पर्यो काठमाडौँभरि सरकारले। लन्डनमा जति सिसिटिभी छ त्यो त पुरा युएसमै छैन अरे। अलिकति त्यो फेरि प्राइभेट कम्पनीलाई दिने रहेछ, अलिकति मिस्टेक गरे कि ठ्याक्क बिल आइहाल्ने घरमा, अनि 65 पाउन्ड हो कि 75 पाउन्ड कममा त तिर्नै पर्ने। अनि अर्को गाँजाको खेती गर्नु पर्यो। हाम्रो लेकमा धेरै गाँजा त्यत्तिकै उम्रिन्छ, त्यत्तिकै फाल्छ अरे, त्यो खानेवाला होइन कि के हो। अनि त्यसको ठाउँ ठाउँमा त्यो लेकमा त्यो कलेक्सन पोइन्टहरू राखिदियो भने सरकारले, त्यसबाट उद्योगै हुन्छ, त्यो लुगाहरू डोरीहरू त्यस्तो के के बन्छ क्यारे गाँजाको त्यो माने कलेक्सन पोइन्टहरू जस्तो फ्री त हो भने जान्छ गाउँलेहरू, काट्छन् ल्याउँछन् दिन्छन्, पैसा त आयो नि उनीहरूलाई। अनि गाँजा औषधि नै भन्छन् आजकल, गाँजाको खेती गर्न लाउनु पर्यो। त्यही हो। एउटा को क्याप्टेन हुनुहुन्छ, ठ्याक्क नाम बिर्सेँ, उहाँलाई पनि धेरै तपाईँहरूकैबाट सुनिरहेको हो, एकदम गाँजाको बारे जान्ने रहेछ उहाँ। अहिले I believe थाइल्यान्डमा त त्यो गाँजा यता गऱ्यो भने त मृत्युदण्ड हुन्छ नि, एकदम कडा छ। अहिले मेडिकल युज, औषधिको युजको लागि गाँजा प्रयोग गर्दाखेरि त 25% बढी टुरिस्टहरू आएर त त्यसैले गाँजा औषधि हो हाम्रो ऋषिमुनिहरू, महादेव।
सरकारसँग र आउने दिनसँग एकदमै उज्यालो हुन्छ, देश चम्किन्छ।
त्यसैले यो चम्किन्छ। अनि यो अलिकति गर्दै भने हुन्छ। फेरि त्यो हेर्नुहोस्, अब यतिका मान्छे छन् के भन्ने थाहा छैन। त्यसैले मेरो अनुरोध चाहिँ नि त्यो टिमलाई सानै बनाउनु पर्छ कि जति अब मैले जुन भने त्यो बडी जहाँ कम्प्लेन गर्ने भनौँ, वडाको बारे गर्नु पऱ्यो या कतै के को बारे कम्प्लेन गर्नु पऱ्यो, मालपोत भनौँ न एबिसिडी, अनि त्यो बारे विधाहरूमा जान्छ, त्यहाँ विज्ञहरू हुन्छ नि छलफल गर्ने। त्यहाँ चाहिँ विज्ञ बालेनको टाइममा त एज अ मेयर उसको विज्ञहरू थियो होइन, जहाँसम्म मैले सुनेको थिएँ 15 जना 20 जना यस्तो। त्यसैले त्यो सबै छानबिन भयो भने भइहाल्छ नि। सरकारले जे गर्न सकिन्छ, सरकारले चाह्यो भने, सकेन भने के गर्ने? अनि फेरि मान्छेले इच्छा गरेर सकोस् भनेर नै पठायो अहिले। देशलाई महँगी कम होस्, करप्सन भ्रष्टाचार कम होस्, हुँदै नहोस्, सबैलाई सहज होस्, पानीको, खानेकुराको, घाँस बाँस कपास भन्छ नि पहिला, तिनवटा चिज हेर्दै भने जय देश। हत्तल पत्तल नारद गएर त्यहाँ शिवजीलाई तिम्रो ससुरा बुवाले तिमीलाई बोलाउँदै त्यहाँ सतीदेवी त्यहाँ आगोमा हाम फालेर हाम फालिसक्यो, त्यहाँ अग्नि देवता डराएर उसको जिउलाई खानै डराइरहेछ, तिमीले के गर्ला भनेर महादेव आएर अनि उसको काँधमा राखेर संसार घुम्यो नि। कतै प्रिया वियोगमा बहाई आँसु बरबरी, लिएर का लास काँधमा सवारी भो कठैबरी, कतै त कामदेवको पनि सखाप पार्नुभयो, कतै समाधिमा जमी अनन्त वर्ष बस्नुभयो। विराग ज्ञान टल्कने सधैँ उमासँगै हुने, न भोग हो न जोग हो, छ पन्थ यो विचित्रको। यो अब 35 वर्ष हजार वर्ष पृथ्वी घुमेर त्यो सबै अङ्ग अङ्गमा पीठ भएपछि उहाँ फेरि गएर 35 वर्ष मेडिटेसन ध्यानमा बस्नुभयो अरे। त्यो 35-40 वर्षपछि उहाँलाई यस्तो एक्सटेसी, यो चरम आनन्द यौनको जस्तो आएर अनि थप्प एउटा आँसु खसेपछि त्यहाँबाट रुद्राक्ष आयो। शिव रोएकोबाट आएको होइन, शिवको चरम आनन्दबाट आएको आँसु भुइँमा झर्दाखेरि रुद्रको अक्षरले रुद्राक्ष भएको।
हस्, समय समय तपाईँलाई पनि उपस्थिति, समय, संवादका लागि मुरीका मुरी धन्यवाद।
हस्, मुरीका मुरी धन्यवाद, thank you. त्यो अप्रिल फर्स्टमा अब धन्यवाद आएँ, अब आफ्नो विचार भन्न पाएँ, त्यही नै आभार।
हस्, हामीसँग हुनुहुन्थ्यो गायक, समाजसेवी, सर्जक, अभियानकर्ता योगेश्वर अमात्य। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।